नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल र स्टार अलराउन्डर दीपेन्द्र सिंह ऐरी थप अर्को विदेशी लिगमा अनुबन्धित भएका छन्। उनीहरू यसपटक क्यारेबियन टी–१० क्रिकेट लिगमा अनुबन्धित भएका हुन्। रोहित, दीपेन्द्रसहित सन्दीप लामिछाने केही साता अघि मात्र क्यानडा ग्लोबल टी–२० लिगमा अनुबन्धित भएका थिए। क्यारेबियन टी–१०मा रोहित मियामी लाइन्स र दीपेन्द्र ग्रान्ड केम्यान स्टिन्ग्रेजमा अनुबन्ध भएका छन्। रोहित सम्मिलित मियामीमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका डीजे ब्राभो र अस्कर अफगान पनि रहेका छन्। यस्तै मियामीमा Shoaib Malik, Ravi Bopara, Corey Anderson, Joe Burns, Gerhard Erasmus, Chadwick Walton लगायत नाम चलेका खेलाडी छन्। त्यस्तै दीपेन्द्र आबद्ध स्टिन्ग्रेजमा Alex Hales, Ben Dunk, Robin Uthappa, Mitchell McClenaghan, Logan van Beek लगायत स्टार खेलाडी छन्। क्यारेबियन टी–१० लिग अगस्त 18 देखि 25 सम्म हुनेछ। यो लिग अघि दीपेन्द्र, रोहित सहित सन्दीपले क्यानाडामा ग्लोबल टी–२० लिग खेल्नेछन्। उक्त लिगमा सन्दीप र दीपेन्द्र भ्यान्कुभर नाइट्स तथा रोहित टोरन्टो नेसन्समा आबद्ध छन्। ग्लोबल टी–२० लिग यही 25 जुलाईदेखि 21 अगस्तसम्म हुनेछ। यस्तै हाल नेपाली टिमका बलिङ अलराउन्डर सोमपाल कामीले माल्दिभ्स टी–२० लिग खेलिरहेका छन्। मिलान एकाडेमीमा आबद्ध उनले 2 म्याच खेल्दा अलराउन्ड प्रदर्शन गरेका छन्। सोमपालले आफ्नो पहिलो खेलमा फिल्डिङ मार्फत 2 क्याच पक्रिँदा ब्याटिङमा 16 बलमा 3 चौका र 2 छक्कासहित not out 29 रनको इनिङ खेले। यस्तै उनले दोस्रो खेलमा बलिङमा 3 ओभरमा 14 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिँदा ब्याटिङ मार्फत 14 बलमा 3 चौकाको सहयोगमा अभिजित 20 रन जोडे। सोमपाल सम्मिलित मिलानको अर्को खेल 19 जुलाईमा हुनेछ। तत्काल नेपाली टिमको सिरिज नभएकाले खेलाडी विभिन्न लिगमा जोडिरहेका हुन्। नेपालले अब आउँदो सेप्टेम्बरमा सिरिज खेल्ने तालिका छ। उक्त सिरिजमा नेपालले आयोजक क्यानाडा र ओमानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले आइसिसी विश्वकप लिग 2 र त्रिकोणात्मक सिरिज अन्तर्गत क्यानाडा र ओमानसँग खेल्ने भएको हो। त्यसपछि नेपालले अक्टोबरमा अमेरिका र स्कटल्यान्डसँग लिग 2 श्रृङ्खला खेल्नेछ। त्यसअघि नेपालले यी दुई टिमसँग नै टी–२० सिरिज खेल्ने तालिका पनि छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।